Hello guys, good morning. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ भर्खर उठेर काममा गइरहेको छु। अनि it is around 7 AM है। ल 7:30 भइसकेछ र 1 डिग्री सेल्सियस छ टेम्परेचर चाहिँ। आज 12 छ। अनि भोलि चाहिँ हाम्रो 7 तारिकको दिन, भोलि हाम्रो जेएलपिटीको एक्जाम पनि छ। एकदमै जाडो महसुस भइरहेछ बाहिर है। भर्खर सुतेर उठेर काममा हिँडिरहेको छु, त्यही भएर एकदमै जाडो फिल भइरहेछ। लिटरली गाइस यार 1% डिग्री सेल्सियस छ, 7:30 भइसकेछ, यस्तो घाम लागिरहेछ र पनि एकदमै जाडो फिल भइरहेछ है। अनि काममा अब जानुपर्ने हुन्छ, के गर्नु। 1 डिग्री सेल्सियसमा त, 0 डिग्री सेल्सियसमा त पानी आइस हुन्छ भने यस्तो जाडो भइरहेछ, सास फेर्न पनि हल्का गाह्रो भयो जस्तो फिल हुने रहेछ भनौँ। घाम लागिरहेछ र पनि जाडो भन्ने हट्या छैन। गाइस आजको प्लान भनेको चाहिँ अब 8 बजीबाट काममा छिरिन्छ। अनि 8 बजीबाट छिरेर चाहिँ लगभग भरे 6 बजीसम्म काम हुन्छ। अनि त्यहाँबाट हामी रुम फर्किनु पर्ने हुन्छ। अनि रुम फर्केर यताउति गर्नुपर्ने हुन्छ। भोलि एक्जाम छ है। तयारी त ठिकठाकै गरिरहेको छ भनौँ, अरू त सब ठिक छ। अनि आजको प्लानिङ चाहिँ त्यही छ। एकदमै जाडो फिल भइरहेछ है, घाम पनि लागिरहेछ र पनि जाडो त्यत्तिकै छ। ओके, कोही बात छैन। अब सायद 2-4 दिन पछि हिउँ पर्छ होला। हिउँ परेछ भने मजाले भिडियो गरेर फेरि आउँला हिउँको है। भनेको चाहिँ मान्छेहरू कोही हुन्न है। केही स्टेसनदेखि म जानुपर्ने हुन्छ। टक्क 2 तला अन्डरग्राउन्ड छ। ल हामी आइसक्यो है हाम्रो किप्पु लिएर। हाम्रो ट्रेन चाहिँ लगभग 48मा आउने रहेछ, अब हामी वेट गर्नुपर्ने हुन्छ। हामी चाहिँ आज खानायामामा झर्छौँ। ट्रेन आइन्जेल चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ। अर्को त्यो ट्रेन आइसक्यो, हामी त्यो लाइन जानुपर्ने हुन्छ है त। नवीनबाट यो अब किनेर ल्याइसकेको छु, एउटा ओनिगिरी र एउटा हट कफी है, पहिला खानुपर्ने हुन्छ। काम गर्ने मिसी आइसकेको छ है। अब यसैमा आज हाम्रो काम हुन्छ। अनि यो चाहिँ हाम्रो पार्किङ लट, भित्र दुई तिनजना काम गरिरहेछन् बुढाहरू। अब हामी यही उदनहरू पाउने हो। मैले किन्दा किनेको छु तर खाएको छैन, हामी यहाँ खानुपर्ने हुन्छ है। खाएर हामी भित्र काममा छिर्छौँ। यो अहिले खाएन भने भरे फेरि काममा कतिखेर ब्रेक हुन्छ थाहै हुन्न, त्यही भएर यो खाइराख्यो भने चाहिँ शीतल भइरहन्छ क्या। रेस्टुरेन्टको काम कतिखेर ब्रेक हुन्छ थाहै हुन्न, अलिक साह्रो हुन्छ बिजी भइदियो भने ब्रेकै मिल्दैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नगर्ने खाइराखेर बस्यो भने ठिक्क हुन्छ भन्ने हिसाबले चाहिँ ओनिगिरी चाहिँ म प्रायः खाइरहने गर्छु है। पहिला चाहिँ ओनिगिरी खान्न थिएँ, तर पछाडि अलिक काम धेरै पर्न थालेपछि चाहिँ छिटो मिठो लागि राम्रो भएर चाहिँ म ओनिगिरी खान थालेको। अहिले पनि कन्टिन्यू भइरहेछ।
ल सक्यो है त, आमा काममा छिर्नुपर्ने हुन्छ। यो तलको चाहिँ हाम्रो एकदम यो लामो जुत्ता चाहिँ हामी लाउनु पर्ने हुन्छ है। अब भित्र भरे पानी सानीहरू आउन सक्छ, लाग्न सक्छ भनेर यो सेफ्टीको लागि हो। ल म छिरेँ है त अब, बाई गाइज। म चाहिँ कामदेखि भर्खर निस्केँ। It is around 7 PM भनौँ है। अनि मैले काम गर्ने विषय यो पछाडिको, अब बिस्तारै बिस्तारै रुमतिर जानुपर्ने हुन्छ। भोलि एक्जाम पनि रहेको छ, अनि एक्जामको तयारी पनि गर्नुपर्ने हुन्छ एकैछिन भए पनि। हेलो गाइस, गुड मर्निङ। र आज चाहिँ हाम्रो एक्जामको दिन रहेको छ। हाम्रा साथीहरू पछाडि छन्,
नपढ्ने कम्पनीलाई पनि हतार हुँदो रहेछ है।
नपढ्ने ग्रुप हो यो अरे हाम्रो चाहिँ। अनि अरू केटाहरू आएको छैनन्। अब हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। It is around 1 AM लाग्छ है, हामी 1 AM होइन 1 आवर लाग्छ हामीलाई यहाँदेखि एक्जाम दिनका लागि जाने ठाउँ चाहिँ है। अनि त्यो अलिकति टाढा छ, 1 घन्टा जति लाग्छ हामीलाई यहाँबाट। अनि साथीहरूसँग सँगै जाने प्लानिङ त गरेको थियो, तर केटाहरू आएको छैन, कति प्रायः रेडी भएर झरेको छैनन्। हामी चाहिँ आइसक्यो है। यो हाम्रो साइकल पार्किङ गर्ने एरिया। हामीले लक खोल्न पर्ने हुन्छ मेरो साइकलको। हामी आधी बाटोसम्म साइकलमा जान्छौँ, त्यहाँदेखि हामी ट्रेनमा जानुपर्ने हुन्छ। बिहान बिहान जाडो छ है। केटाहरू आएको छैन?
म कहिले बसेर गएको
हो केटा हो, खोइ केटाहरू आएको छैन? बोलाउ न
ओए सुजाले, यता बाहिर,
त, उसलाई नै बोलाउ त, अर्को नि शीतल पनि आउँछु भन्छ।
शीतल यता बाहिर हो।
आइसक्यो हो सबैजना आउला।
निस्के होइन, हिँडिसक्यो हो कि।
ल्याउ न हाम्रो पनि ल्याउ फोटो।
अब को चाहियो अब? रुम्बा त अन्त्यबाट हो।
बोलाउ। अनि यस्तै छ है आजको तयारी चाहिँ हाम्रो अलिक खासै छैन, त्यही पनि जान्छौँ। एक्जाम आएको दिन फेरि सबैको हामी एक्जाम देखाउन नै छौँ, रिजल्ट, एक्जामको रिजल्ट सबैजनाको राम्रो होस्। ल जति पनि एक्जाम दिन्छ, जतिले पनि एक्जाम दिन्छ सबैजना पास हुन्, उन्नति होस्, प्रगति होस्, सबैजना पास हुन् भन्ने हाम्रो कामना।
फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस् तिम्रो।
अनि स्पेसली हामी चाहिँ पास हौँ।
ल मिरिन यसपालि पनि 120-30 मा पास हुन्छ।
कस्तो पास गर्नु पऱ्यो नि साथी। ओ कस्तो एक्जामको तयारी?
ए बिजोग छ। ए बबालको फुल नक्स हान्नुपर्छ कि
मजाले भन्न, त्यहाँ नै भोलि गएर त्यहाँ राम्रो आएर यार, तर
बुझेन? फुल नक्स हान्ने हो कि यसपालि?
हो फुल मार्क्स। हाम्रो बसन्त यो त 1 2 3 गर्दै हेर्दैछ, रिमेम्बर गर्दैछ कान्जीहरू। अनि अहिले चाहिँ हामी सिनको यहाँ ट्राफिक लाइटमा हामी बसिरहेको छौँ। अनि मेरो साइकलको यार धागो निस्किसकेछ, मलाई थाहा थिएन यार, अघि केटाले भनेपछि थाहा भयो। अनि I have to change my bicycle है। केटाहरू आधी उधी पछाडिसम्म लगाउने त अगाडि गइसकेछन्, पनि अब टाढो जानुपर्ने हुन्छ।
अब साइकल लाइनमा भरियो होला कि?
ओके सायद यार जाउँ जाउँ जाउँ।
ल
जिङ्गुमा स्टेसन भन्नेमा हामी आइसकेका छौँ। यो चाहिँ हाम्रो ब्याक भ्यू यस्तो रहेछ है, पल्लोपट्टि छ। हामी पल्लो स्टेसनबाट हामी जानुपर्ने हुन्छ।
पूर्व यता हो, आज थाहा भएको यार।
पूर्व थाहा थिएन
8 बजी अरू बेला अनि के थाहा नि तिमीलाई?
त्यो त हो है। यही हो, यही ट्रेन हो, यही हो।
अगाडितिरबाट बाहुन जाने होइन, यो होइन, यो त कोवा युपी हो, कोवा पुग्छ उता डाँडामा झरेर फेरि होइन हो।
बाहुन नआउने कोवा।
कति राम्रो केटी सँगै चढाएर क्या केटी राम्रो हेर्ने लास्टै नहुने त्यो बिहान उठाउनु क्या छैन रहेछ।
लु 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 हे सासु बुढी
अघि पनि उठाउनु क्या ढोका लगाएर रहेछ, तिन त खत्तम हो।
कस्तो छ हौ सुजल तयारी?
हिजोकै हो त।
हिजो के हो?
टाउको दुखिरहेको।
यहाँ हाम्रो सरहरू पनि आइपुग्यो। चार्ज गर्यो?
ए चार्ज गर्छु।
समीर
ल तिमीलाई एउटा उ दिन्छु म।
के हो?
मैले अघि
उल्टोबाट त उत्तानोबाट उत्तानो परेर के
आँखाले नभ्याउने कि यता।
पढेको पढेको
को
एन्ट्री पास गर्छ होला
हाम्रो केटाहरू लु ल, हल्ला गरेर हल्ला गरेर केटाहरू।
अघि मैले उत्सव गरेँ नि त नि। पास हुने मान्छेको अनुहार यता है भन्न पाए हुन्थ्यो है।
ल ल ल, पायो पायो।
एक्जाम दिन जानुभन्दा टक्क मैले
ल अब चाहिँ हामी आइसक्यो है
नेपाल फर्किन ला भए पो
ए कस्तो आनन्द नि,
त।
कस्तो आनन्द आउँथ्यो नि।
छुट्टै क्या। ल बाई बाई गर्दै होइन,
यदि पास भयो भने यो अनुहार मिनिने सुँगुर ढाल्ने रे, म के ढालौँ
तर नि बुङ्गुर भन न यार,
दाना चाहिँ ढाल्ने घोडाले बङ्गुर।
तिमी उसले सुँगुर ढाल्छ भने तिमी घोडा ढाल क्या, घोडाको मासु खाने कि।
घोडा यस्तो गरेर घोडा हान क्या, घोडा समुद्र देखाइदियो क्या।
भयो भयो। र हामी चाहिँ झऱ्यो है, सबैजना आछन् एक्जाम दिनका लागि।
च्युको कोसाइ अघि त्यहाँ
भन।
त्यो अघि नेपालीले पढेको के च्यु कोकुसाई रे के, च्युबु कोकुसाई एयरपोर्ट छ होइन, च्यु कोकुसाई रे पढेको हेर न।
अँ
अब N2 pass हुन्छ कि त्यस्तो चाहिँ फेरि
त्यस्तो भएन फेरि, त्यस्तो भएन है, त्यो चाहिँ भएन है बसन्त।
भएन यार। उत्सव नहर है तिमी भने हाम्रो माइन्ड हो के।
ओ सबिन दाई, ओहो दाई यार के छ हौ, सन्चो हुनुहुन्छ?
के छ? सन्चै छ।
कता हुनुहुन्छ आजकल?
घरतिरै कता हुनु?
दाईको भिडियो आइरहेको हुन्छ तर दाइलाई आज भेटियो। काम गइरहनु भएको छ? त्यो गिफु के गर्नुभयो?
गइरहेको यता त गएन, यता बेन्चै गर्न
ए बेन्च ठिक छ, ठिक छ, ठिक छ।
ल है।
टोलीसँग आउनुभयो हो? टोलीसँग?
टोली
ल दाइ ल। सबैजना गइरहेछ, आइरहेछन् यता, सब इक्जाम दिनको लागि आइरहेको हुन्। हाम्रो समीर खोइ, समीर, where is mister Samir?
पढ्दैछ त्यसलाई आफ्नै दुनियाँमा छोडिदेऊ क्या। ट्रेनमा होला, ट्रेनमा पढ्दैछ। आयो कि छैन सायद ट्रेन।
एक झलक जाओस् न त ल केटा हो,
हानिदेऊ
गफ त हान्न पाइयो। समीर उता
पास चाहिँ हान है केटा हो, एनी how pass गरौँ है।
हानिदेऊ।
बसन्त, समीर त उता पारी हुन्छ।
ए उहाँ रहेछ कहाँ हाल्छ त हिँड्दै पढ्ने गरी हाल्ने होइन मिल्दैन। लिसनिङ सुन्दै हिँडिरहेछ त्यो समीर।
नेपालीहरूको
समीर कहाँ नेपाली
मैले मार्टबाट बेन्तो रे ओनिगिरी र जुस लिइसकेको छ र हाम्रा केटाहरू पनि भेट भइसकेका छन्। अब हामी चाँडो जानुपर्ने हुन्छ, लेट हुन लागिसक्यो है। हाम्रो रोबोट पनि ऊ चाहिँ फेरि कामबाट सिधै आयो,
निन्द्रा लागिरहेको छ है।
निन्द्रा लागिरहेछ र पनि आइरहेछ। रोबोटले आज हान्छ मस्त एक्जाम चाहिँ।
गाम्बा त्यो गर्नुपर्छ क्या रात।
पऱ्यो पऱ्यो, अलिक हामीलाई छिटो जानुपर्ने हुन्छ है त। हामी हल्का लेट हुन लागिरहेछौँ, त्यही भएर अब हामी छिटो जानुपर्ने हुन्छ र अरू भिडियो चाहिँ अब भोलि भरे बनाउँला है त। सेन्टर चाहिँ अलिक अहिले टाइट भएको कारणले गर्दाखेरि हामीले मोबाइलहरू अलिक मजाले स्विच अफ गरेर राख्नुपर्ने हुन्छ, या त साउन्ड अफ गरेर राख्नुपर्ने हुन्छ।